हेलो, नमस्कार सबैजनालाई। म चाहिँ बुद्धिस्ट, तर सबै धर्मलाई म एकदम धेरै सम्मान गर्छु। धर्ममा विश्वास गर्नु अथवा धर्मप्रति आस्था हुनु नै ठुलो कुरा मेरो लागि होइन। त्यो मन्दिरहरूको लागि नबोलौँ नबोलौँ जस्तो लागिरहेको थियो, तर यो लफडा झगडा देखेर मुख चिलाएर बोलौँ बोलौँ जस्तो लाग्यो क्या। अब थाल्न थालिहालेछ होइन। हाम्रो देशमा क्रिस्चियनहरू किन बढिरहेको छ भन्ने कुरा चाहिँ मेरो हेराइमा हाम्रो देशका हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्म मान्नेहरूले हाम्रै देशमा रहेको त्यो दलित वर्गलाई आजसम्म कहिले माथि उक्लिन दिएन, जहिले पनि दबाएर राखेको छ क्या। कहिले नै त्यसले छोएको पानी खानु हुँदैन, उसले मन्दिर छिर्नु हुँदैन, ऊ पण्डित बन्नु हुँदैन, उसले ऊ पुजारी बन्नु हुँदैन, उसले सधैँ सानो बनाएर दबाएर राखेको छ। अनि अहिले विदेशबाट कुनै एउटा गोरे अथवा कुनै एउटा काले मान्छे, डल्लरवाला मान्छे आयो भने झैँ झैँ ती छोरी बिहा गरेर दिन्छन्, झैँ झैँ ती छोराको लागि बुहारी भित्र्याउँछन्। आहा, संसारकै सबैभन्दा राम्रो मान्छे, ठुलो मान्छे, गाईको मासु खाने, गोरुको मासु खाने मान्छेलाई ल्याएर झैँ झैँ गरिदिइराखेको हुन्छ। तर त्यो हाम्रो देशको दलित वर्गलाई कहिले उँभो लाग्न दिँदैन क्या। अनि उसलाई पूजै गर्न नदिएपछि, मन्दिरै छिर्न नदिएपछि क्रिसमस नबनेर, क्रिस्चियन नबनेर के भन्छ त, के भन्छ त? धर्ममा आस्था राख्नु सबभन्दा ठुलो कुरा हो। यसो भन्दाखेरि त पनि क्रिस्चियन रहेछस् भन्छ होला, म बुद्धिस्ट हो, जन्मिँदै बुद्धिस्ट भएर जन्मेको, मर्दासम्म म बुद्धिस्ट हो होइन। भगवान् भनेको एउटै हुन्छ क्या, सबैलाई पुज्ने भगवान् एउटै हो। मन सफा हुनु पऱ्यो क्या, मनभित्र बसेको हुन्छ भगवान्। धर्मको नाममा राजनीति गर्ने गोबर ग्यासहरू बाँधेर हान्नुपर्ने चाँदे। Wow, this is a mayor हर्क साम्पाङको गाउँ। त्यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला। अहिले हामी चाहिँ भ्यू पोइन्टमा छौँ। सो कस्तो राम्रो लागिरहेछ। वाउ, रातिको 9:30 बजी बल्ल बल्ल आइपुग्यो होइन। इटहरीको गर्मीलाई पन्छाउँदै पन्छाउँदै धरान आइपुग्यो। यहाँ त धेरै शीतल रहेछ तलभन्दा। गाइस हेर्नु होला। वाउ, रातिको चाहिँ भ्यू पोइन्टबाट राति हेर्दाखेरि चाहिँ साह्रै राम्रो देखिँदो रहेछ। सो तपाईँहरू पनि आउनुहोस् है। हाई हाई फुपा, मेरो टोलीहरू यता हुनुहुन्छ।